Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार आदरणीय दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा कुराकानी गर्नेछौँ। नेपालमा विगत लामो समयदेखि भ्रष्टाचार, अनियमितता र अराजकता, अकर्मणीयताका सिलसिलेवार घटनाक्रमहरूका श्रृङ्खलाहरू बग्रेल्ती रूपमा आइरहेका छन्। 1998को योग मायाले उर्लदो अरुणमा हाम फालेकोदेखि लिएर त्यतिखेरको कुशासनदेखि लिएर आजसम्मको युगमा आइरहँदाखेरि, अहिलेसम्मको व्यवस्थामा आइरहँदाखेरि निकै धेरै ठूलो ग्राफमा चाहिँ भ्रष्टाचारका काण्डहरू एकपछि अर्को बग्रेल्ती आइरहेका छन्। भ्रष्टाचारका काण्डकै कुरा गर्ने हो भने ओम्नी, यति, धमिजा हुँदै लाउडा काण्डसम्मका यी श्रृङ्खलाहरू दिन प्रतिदिन मानिसका मानसपटलमा बसिरहेका छन्। पछिल्लो समय फेरि एउटा अर्को व्हाइट बडी लगायतका धेरै ठूला भ्रष्टाचारका काण्डहरू बिर्साइदिने अर्को एउटा नयाँ भ्रष्टाचारको काण्डको पर्दाफास भएको छ। सार्वजनिक लेखा समितिको उपसमितिले एउटा प्रतिवेदन सार्वजनिक गर्नु पूर्व नै धेरै सञ्चार माध्यमहरूमा चाहिँ त्यो प्रतिवेदन हात परेको छ, जहाँ चाहिँ करिब 12 अर्ब लागत इस्टिमेट भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागत रकम बढाएर करिब 22 अर्ब पुर्याइएको छ र 22 अर्बमा समेत त्यो भित्र गर्नुपर्ने कामहरू नगरेर विभिन्न शीर्षकमा चाहिँ व्यापक अनियमितता भएको रहस्य र तथ्य बाहिर आएको छ, जसका मुख्य नायिके अहिलेका बहालवाला नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई दिएको छ, उनलाई त्यहाँ आरोप लगाइएको छ भने अन्य धेरै व्यक्तिहरू, कर्मचारीहरू पनि सिलसिलेवार रूपमा चाहिँ तल यो काण्डमा, यो घोटाला काण्डमा मुछिएको भन्दै प्रतिवेदनमा औल्याइएको छ। अब यो करिब 12 देखि 15 अर्ब घोटाला भएको यो प्रतिवेदन कार्यान्वयनमा आउँछ कि आउँदैन? सरकारले यसमा खुट्टा कमाउँछ वा सरकारले कारबाहीको दायरामा ल्याउँछ, तिनीहरू निलम्बनमा पर्छन्? देश भ्रष्टाचारले थिलथिलो भएको आवाज उठिरहेका बेला, सरकारमाथि, विभिन्न सरकारमाथि बेला बखत यस्ता प्रश्न उठिरहेका बेला चाहिँ सरकारले अब के काम गर्छ? एउटा निकै ठुलो पेचिलो प्रश्न छ यतिखेर। भ्रष्टाचारको काण्डहरू सार्वजनिक हुने तर यो कार्यान्वयनमा नजाने विगतका पनि धेरै श्रृङ्खला र दृष्टान्तहरू छन्। यो देशमा लामो समयदेखि राजनीतिमा सक्रिय भएका र राजनीतिक भविष्य देखेका विभिन्न पार्टीका युवा नेता र नेतृत्वले चाहिँ यो विषयलाई कसरी लिएका छन्? यो भ्रष्टाचारको काण्ड पर्दाफास भइसकेपछि विभिन्न पार्टीका आफ्ना आफ्ना भनाइहरू बिस्तारै बिस्तारै सार्वजनिक भइरहेका छन्। आज हामी यिनै पेरिफेरीमा रहेर र मुलुकको संक्रमण र राजनीतिको पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा एकीकृत समाजवादीका नेता, पोलिट ब्युरो सदस्य, पूर्व विद्यार्थी नेता सुदेश पराजुली मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, गुड मर्निङ।
कार्यक्रमको शुभारम्भमा चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डबाटै सुरुवात गरौँ, किनभने यो हिजो मात्रै सार्वजनिक भएको छ। यद्यपि प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक भएको छैन, तर जताततै बग्रेल्ती यो कुरा बाहिर आइसकेको विषय छ। करिब 12 अर्ब लागत इस्टिमेट भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागत इस्टिमेट 22 अर्ब पुर्याइएछ। विभिन्न शीर्षकमा व्यापक भ्रष्टाचार र अनियमितता भएको संसदको सार्वजनिक लेखा समितिको उपसमितिले चाहिँ निर्क्योल गरेको छ, जसको अध्यक्षमा संयोजक राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो, राप्रपाका अध्यक्ष लगायतका अन्य पदाधिकारीहरूले त्यो बाहिर ल्याउँदै गर्दा तपाईँले अध्ययन गर्नुभयो यो भ्रष्टाचार काण्डको नालीबेली? ठ्याक्कै यताबाट सुरुवात गरौँ।
तपाईँले एकदम राम्रो विषयवस्तुमा नै यो उठान गर्नुभयो विषयवस्तु बिहानै। यो सार्वजनिक लेखा समितिको उपसमितिले एउटा सार्वभौम सत्ता सम्पन्न संसदको उपसमितिले निष्कर्ष सही निकाल्यो होला, होइन? त्यसले सही निष्कर्ष जनताको बिचमा ल्यायो होला, निष्पक्ष निष्कर्ष ल्यायो होला। हामीलाई विश्वास छ, किनभने त्यो जनताको अभिमत प्राप्त गरेको ठाउँ हो। त्यसले गर्दाखेरि त्यसको रिपोर्ट त सार्वजनिक रूपमा आएको छैन, तर आजै मात्रै ठुला ठुला मिडियामा र तपाईँकै मिडिया मार्फत पनि धेरै हो, तपाईँहरूलाई धन्यवादै छ, धन्यवादै छ, यस्तो विषयवस्तु बाहिर ल्याउनु भयो।
हो, हामीले नै बाहिर ल्याएको नि, सबैभन्दा पहिला हामीले फ्ल्यास गरेको स्पेस फोरके टेलिभिजनले हिजो।
यसको बारेमा यो रिपोर्ट पाएको अनुसार यो तपाईँको बिचमा भन्दा पनि अलि लामै होला, तर पनि कुल लागतभन्दा 70 मिलियन डलरको चाहिँ नि सम्झौता गरेको देखिन्छ।
प्लिज प्लिज। हो
त्यस्तै गरी मूल चाहिँ नि कर छुटमा चाहिँ लगभग चाहिँ नि 2 अरब 22 करोड 40 लाख रुपियाँ चाहिँ कर छुट दिएको देखिन्छ। त्यस्तै गरी उतापट्टि छिने डाँडा कटानको चाहिँ त्यो विषयवस्तु पर्यावरणीय हिसाबले के थियो त्यसको मूल्याङ्कन नगरिकन, प्रभावको मूल्याङ्कन नगरिकन त्यसमा चाहिँ नि सम्झौता गरेको, त्यो मूल ठेकदारलाई भन्दा चाहिँ नि अर्को ठेकदारलाई सिधै 32 करोड रुपियाँ चाहिँ नि त्यहाँ चाहिँ दिएको, भुक्तानी गरेको।
हो
त्यस पछाडि चाहिँ प्राधिकरण स्वयंले चाहिँ ठेकदार कम्पनी मार्फत गर्नुपर्ने रकम चाहिँ एसी मार्फत आफ्नै चाहिँ प्राधिकरणले गरेको, यस्ता अनियमितताहरू चाहिँ हामीले पढ्न पाएका छौँ।
हो हो माटो ग्राभेल गर्दाखेरि बाहिरबाट माटो ल्याउनु पर्ने, तर त्यहीकै माटो युज गरेको, सतहभन्दा त्यसको चाहिँ जुन उचाइ, लम्बाइ, चौडाइमा समेत प्रश्न उठाइएकोदेखि लिएर अरबौँ भ्रष्टाचार भयो क्या।
यो यसमा मोटामोटी यसमा यसरी बुझौँ, यसले लगभग 12-15 करोड अरब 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 अरब, हामी त भन्न पनि जान्दैनौँ किन त्यति धेरै पैसाको विषय होइन, अरब अरब
अरब, करोड होइन अरब, 15 अरब। त्यतिखेरको एस्टिमेट डलर 120 मा थियो, 10 मा 11 अरब आउँछ, आज 138 डलर
सम्झ्यौँ न, अरब अरब पैसा अनियमितता भ्रष्टाचार भएको छ। अब यहाँनिर
भन्ने उपसमितिको निष्कर्ष छ।
भन्ने छ। त्यस पछाडि अब उपसमितिमा को को छानबिनमा थिए, सत्तापक्षी सांसदहरूले के भनिरहेका छन्, प्रतिपक्षीहरूले के भनिरहेका छन्, त्यहाँबाट सूक्ष्म विश्लेषण गरौँ भन्ने ठान्छु म।
यसको संयोजक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन होइन, तपाईँकै पार्टीका नेता प्रेमाले, एमालेका नेता गोकुल बास्कोटादेखि तारा लामा तामाङहरू हुनुहुन्छ।
हो, उहाँ हुनुहुन्छ, जे होस् ठिक छ, उहाँहरू हुनुहुन्छ। उहाँ यो समिति उपसमिति मार्फत उपसमितिका सांसदहरूको माननीयजीहरूको यो अनियमितताको बारेमा उहाँहरूको भनाइ के छ? उहाँहरू एकमत हुनुहुन्छ अथवा त्यही उपसमितिमा रहेका सांसदहरू पनि काहीँ न काहीँ कोहीबाट चाहिँ प्रभावमा परेर, दबावमा परेर यो उपसमितिको रिपोर्टलाई बाहिर पो ल्याउन हिचकिचाहट गरिरहनु भएको छ कि?
तपाईँलाई म एउटा सूचना हाम्रा दर्शकलाई पनि जानकारी गराइहालौँ। हामीलाई प्राप्त सूचना अनुसार र त्यो प्रतिवेदन फेला पारिसके पछाडिसम्म आजसम्मको सूचना के छ भने त्यसमा 6 जना मान्य सांसदहरूले हस्ताक्षर गर्नुभएको छ त्यो प्रतिवेदनमा। तर आजको मितिसम्म चाहिँ नेकपा एमालेका सांसद द्वय गोकुल बास्कोटा र तारा लामा तामाङ र एकजना अर्को के सांसद हुनुहुन्छ, 3 जनाको चाहिँ हस्ताक्षर छैन भन्ने खबर प्राप्त भएको छ। यद्यपि उहाँ चाहिँ हस्ताक्षर गर्ने क्रममा हुनुहोला। तर आज उपसमितिमाले चाहिँ यो प्रतिवेदन बाहिर ल्याउँदै गर्दाखेरि नेपालमा त यति धेरै चरम भ्रष्टाचार एउटा कुनै पोलिटिकल लिडरले नियुक्त गरेको कर्मचारीले यस्तो सेटिङ गर्न सक्दो रहेछ त सर। प्रदीप अधिकारीजीको त नामै मुछिएर आयो त यहाँ हेर्नुहोस् त, 70 मिलियन डलर प्रोजेक्ट चाहिँ उहाँले चाहिँ एक्स्ट्रा सम्झौता गर्न सक्ने क्षमता राख्नु हुँदो रहेछ। यो कता जाँदैछ देश?
अब हामी यसलाई कसरी निष्कर्षमा लिएर जाउँ भने आजको सरकार दुई तिहाईको सरकार हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला पार्टीहरूको सरकार। ठुला पार्टीहरूका चाहिँ अभिव्यक्ति के थिए सरकार बन्नु अघि? भ्रष्टाचार निर्मूल, सुशासन कायम, संविधान संशोधन, सडकको अराजकता नियन्त्रण, उहाँहरूले भनेको होइन।
हो हो
तिनटै यी पाँचवटा, पाँच बाहेक अरू पनि छन्, पाँचवटा विषय, मूलत विषय। संविधान संशोधन भयो छैन, सडकको अराजकता रोकियो, झन बढी सडकमा अराजकता देखियो, व्यवस्थाका विरुद्धमा चाहिँ अराजकता देखियो, त्यो नियन्त्रण भयो भएन।
हो।
भ्रष्टाचारलाई निर्मूल गर्ने देखियो, उहाँहरूकै सांसद उपसमितिमा हुँदाखेरि हस्ताक्षर गर्न मान्नु भएको छैन। यो सरकार अहिलेको मितिसम्म सुनेको आधारमा यो सरकार कहाँ छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई बढुवा पो गरिरहेको छ कि, संरक्षण पो गरिरहेको छ कि, बालुवाटारमा बसेर त्यस्ता मान्छेहरूसँग कति सेटिङ पो भइरहेको छ कि होइन।
अहिलेको मितिसम्म हस्ताक्षर भएको छैन। हो हो
आज चाहे गभर्नरको कुरा होस्, चाहे चाहिँ प्राधिकरणको कुरा होस्, क्याम्पको कुरा होस्, यो सबै हिसाबले हेर्दाखेरि यो सरकार, अहिलेको सरकार यी सबै अनियमितताको संरक्षक हो भन्ने देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकार खानाका निम्ति, मतका हिसाबले, सांसदको हिसाबले ठुलो सङ्ख्या देखाएर ठुलो भ्रष्टाचार गर्नका निम्ति उद्धत भएको सरकार हो यो। त्यसका निम्ति तपाईँले आज देख्नुभयो,
त्यो त हामीले भन्दै छैनौँ।
यो
नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सत्तापक्षकै नेता हो, उहाँले भन्दै हुनुहुन्छ आज बालुवाटारको बेडसम्म, प्रधानमन्त्रीको बेडसम्म विचौलिया पसिसक्यो अरे। उहाँको कुरा त पत्याउनु पर्ला नि होइन?
महामन्त्री जस्तो मान्छे कार्यदलमा पनि हुनुहुन्छ, संयन्त्रमा पनि हुनुहुन्छ, उहाँ नियमित चाहिँ प्रधानमन्त्री केपी ओलीसँग बैठकमा हुनुहुन्छ, उहाँकै आँखाले भिजुअलले देखेको हो भने यो जति गम्भीर विषय के हुन्छ?
बालुवाटारमै देखिएछ।
अनि नेपाली काङ्ग्रेस कहाँ उभिन्छ त? म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु। उहाँले देख्नुभयो, लाइभ देखेर भन्नुभयो नि त, उहाँले बालुवाटारमा हुनुहुन्थ्यो होला, उहाँ प्रधानमन्त्रीको शयन कक्षमा छिरेका बिचौलीहरू देखेर बोल्नुभएको होला उहाँ मोतरी सिरातिर गएर।
हो, उहाँ त बालुवाटारमै हुनुहुन्छ पटक पटक।
अनि के यो चाहिँ यस्तो बिचौलियाहरूलाई जोगाउने सरकार प्रधानमन्त्रीको संरक्षणमा काङ्ग्रेस हो अथवा गगन थापा विश्वप्रकाश शर्माहरू हुनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, उहाँहरूलाई आश पनि गरेका छौँ।
कारबाही होला।
त्यही त कारवाही होइन।
15 अर्ब भ्रष्टाचार काण्ड।
नेपाली काङ्ग्रेस यो सरकारको विरुद्धमा उभिन सक्छ, भ्रष्टाचारको विरुद्धमा उभिन सक्छ? बालुवाटार संरक्षित भ्रष्टाचारका विरुद्धमा नेपाली काङ्ग्रेस उभिन सक्छ कि सक्दैन? त्यो मूल्य मान्यतामा, त्यो बीपीको चाहिँ मूल्य मान्यतामा नेपाली काङ्ग्रेस अहिले उभिन सक्छ कि सक्दैन? नेपाली काङ्ग्रेसलाई पनि जनताले प्रश्न गरिरहेका छन् नि त।
हो हो।
दुई तिहाई देखाउने, ठुलो सङ्ख्या संसदको सङ्ख्या देखाउने, अनि त्यो सङ्ख्या मन्त्रीको भागभन्डामा, कर्मचारीको नियुक्तिको भागभन्डामा, अनि त्यहाँ अनियमितता गर्नका निम्ति हो होइन भने यो सरकार डुङडुङती गनाइरहेको छ। यस्ता भ्रष्टाचार गर्ने, यो एउटा क्यानको अहिले आयो, यस्ता त कोही भ्रष्टाचार भएका छन्।
15 अर्ब भनेको त धेरै ठुलो एमाउन्ट हो नि सर, होइन? हेर्नु त।
तपाईँ विभिन्न नियुक्तिहरू भयो नि, म किन नाम लिनु, अस्ति भएका नियुक्तिहरू भन्नुहोस्, योभन्दा अगाडि
हो, संवैधानिक नियुक्तिहरू अहिलेसम्म चलिरहेछ।
हिमालयन इन्सुरेन्सको बारेमा होइन, त्यसपछि होइन, त्यही त।
गभर्नरकै विषय हेर्नुहोस् आज कहाँ पुगेको छ।
त्यसो भएको कारणले गभर्नरको अहिले हो, त्यसो भएको कारणले यो सरकार यस्ता भ्रष्टाचारीहरूलाई कारवाही गर्छन् भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
सरकारै ढल्थ्यो झन्डै, सेटिङ नभएको भए अस्ति।
यो तिनीहरूको संरक्षक हो। दुई तिहाई देखाएर भ्रष्टाचारीहरूलाई, भ्रष्टाचार गर्ने मान्छेहरूलाई, भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई बचाउनका निम्ति बालुवाटारमा उपस्थित छन् उहाँहरू। यसका विरुद्धमा अब जाग्ने बेला भयो, बोल्ने बेला भयो। र अख्तियार कहाँ छ? म संवैधानिक रूपमा अख्तियारको चाहिने ध्यान आकर्षण पनि गर्न चाहन्छु। संवैधानिकको चाहिँ कार्यान्वयनको एउटा पाटो अख्तियार पनि हो,
संवैधानिक अङ्गै हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले चाहिँ भ्रष्टाचार निवारणमा चाहिँ खेल्नुपर्ने हो भूमिका।
एउटा चाहिँ संवैधानिक अङ्ग हो होइन। निष्पक्ष ढङ्गले चाहिँ छानबिन गर्नुपर्ने त्यो कहाँ छ आज? कहाँ सेलाइरहेको छ? एउटा चाहिँ नि आयुक्त राम्रै मान्छे हुनुहुन्छ प्रेमकुमार राई, उहाँ हिजो अब्बल मान्छे पनि हो।
हो,
आज उहाँ अख्तियारको प्रमुख हुँदाखेरि कहाँ निदाउनु भएको छ? म प्रेम राईलाई भन्न चाहन्छु, तपाईँ कहाँ सुतिरहनु भएको छ? अथवा बालुवाटारको आशीर्वाद लिएर
अख्तियार त फाइल खोल्ने भन्दा पनि फाइल क्लोज गर्ने धन्दामा छ भनेर आरोप खेपिरहेछ अहिले।
हो, त्यही भएर उहाँ सुतिरहनु भएको हो। यस्ता मान्छेहरूलाई, यस्ता इन्स्टिट्युसनहरूलाई कारबाही होस्।
एउटा कुरा के सर, जस्तो यो कुरा त अहिले बाहिर आयो होइन, उपसमितिले अझै पनि त्यसलाई औपचारिक रूपमा प्रतिवेदन सार्वजनिक गर्न सकेका छैन होइन। त्यो त केही सञ्चार माध्यमहरूमा केही हामीले प्राप्त गऱ्यौँ, केही दसीहरू प्रमाणहरू, मैले चाहिँ यो प्रमाण दिनेको गोपनीयतालाई मध्यनजर गर्दै उहाँहरूको नाम लिन त पाइएन, तर त्यसमा भएका जति पनि विषयहरू हामीले जुन खुलासा गरेका छौँ नि, यो अहिले आयो, यो त हिजोदेखिको श्रृङ्खला हो नि, यो त 2015देखिको श्रृङ्खला हो, सम्झौतादेखिको श्रृङ्खलामा चाहिँ आजसम्म 2025सम्म आइपुग्दाखेरि चाहिँ 2071 सालमा नियुक्त भएको त्यही नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक प्रदीप अधिकारीजी 78मा फेरि नियुक्त हुनुभयो, आजसम्म उहाँ चाहिँ त्यहीँ बसिराख्नु भएको छ।
हजुर हजुर,
उहाँ लगायतका 7-8 जना अन्य कर्मचारीहरू त्यहीँ हुनुहुन्छ भन्दा यति धेरै सेटिङ हुन्जेलसम्म त्यो कसैले थाहा नपाउने भन्ने हुन्छ र सर?
नेपालको विडम्बना यही हो, भ्रष्टाचारको जालो प्रत्येक पार्टीहरूमा पनि केन्द्रित छ, प्रत्येक पार्टीका मान्छेहरूमा पनि भ्रष्टाचारको सम्बन्ध छ, सेटिङ छ, ठुलादेखि सानासम्म। आजको दलाल पुँजीवादले चाहिँ निम्ताएको यही हो। हाम्रो देशमा जहाँ पनि दलाली, सेटिङ। आज तपाईँसँग पैसा छ, तपाईँ नेता हुन पाउनुभयो, तपाईँसँग इमान र निष्ठा छ, तपाईँ नेता हुन, नेतृत्वबाट वञ्चित हुनुपर्ने परिस्थिति छ।
स्थिति छ।
यो सबभन्दा गम्भीर विषय हो र यसका विरुद्धमा तपाईँले राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा पार्टीहरूलाई पार्टीका विङ्सहरूलाई, पार्टीका मान्छेहरूलाई कहाँ उभ्याउनुहुन्छ अब त्यतातिरको आन्दोलन चाहिँ गर्नु जरुरी देख्छु म। पार्टीहरू कहाँ उभिन्छन् अब? निष्ठाको आदर्शको राजनीति गरेका, व्यवस्थाका पक्षमा लडेका पार्टीहरू आज भ्रष्टाचारको विरुद्धमा लड्न सके कि सकेनन् भन्ने जनताले प्रश्न गरिरहेका छन्।
सबैभन्दा ठुलो जरो त आज भ्रष्टाचार हो नि, मुलुकको कुशासनको जग भ्रष्टाचारै हो नि, होइन?
ठुलो प्रश्न यही हो। हो हो हो।
15 अर्ब आएपछि अब कतिले आँखा निदाउँछन्? यो दुई तिहाईको सरकारले चाहिँ अनुसन्धान गर्छ कि गर्दैन? गर्ला यो अनुसन्धान, कारबाहीमा पर्ला, निलम्बन गर्नुपर्छ भन्ने उपसमितिको रायसहितको प्रतिवेदन चाहिँ सरकारले कार्यान्वयन गर्ला कि नगर्ला? ठ्याक्कै भन्नुहोस्, यसको सबै कुराहरू हेरेर, व्यवहारहरू हेरेर तपाईँहरूको आवाज कहाँनिर हुन्छ, तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरू कहाँनिर उभिनुहुन्छ?
तपाईँ भन्नु म यो सरकार कहाँ उभिन्छ भन्दाखेरि संरक्षण गर्नेतिर उभिन्छ, यसमा यसरी बुझौँ। र हामी कहाँ उभिन्छौँ? यस्ता व्यक्तिहरूलाई, यस्ता मान्छेहरूलाई, यसरी अनियमितता गर्नेहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। र मैले अघि पनि भनेको छु कि संवैधानिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई म यहाँबाट पनि आग्रह गर्न चाहन्छु, तपाईँ यदि निदाउनु भएको छैन भने, यदि सुत्नु भएको छैन भने यस्ता अनियमितता गर्ने मान्छेहरूलाई हतकडी लाएर अनुसन्धान गर्नुपर्छ। यति कडा भन्दाखेरि उहाँहरूलाई चित्त दुख्ला, तर वास्तविकता यही हो। एउटा जनताको मन शान्त बनाउनका निम्ति पनि
हो।
हतकडी आवश्यक छ। यस्ता मान्छेहरूलाई कारबाही गर्नै पर्छ, कारबाहीको दायरामा ल्याउनै पर्छ। र म प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, सम्माननीयज्यू, तपाईँको चाहिने बिचौलियाहरूको बेड बालुवाटारमै बनाइदिनु भएको छ कि अरूतिर छ तपाईँको बिचौलियाहरूको शयन कक्ष? काङ्ग्रेस महामन्त्रीले त भनिसक्नुभयो शयन कक्षसँगै रहेछ भनेर। यदि भ्रष्टाचारीहरूसँग तपाईँ लुटुपुटु गरेको भने देशको व्यवस्थाप्रति उठेको आवाज, विरुद्धमा उठेको आवाज झन् बलियो हुँदैछ है। यसलाई गम्भीरताका साथ लियौँ।
उपसमितिले निर्क्यौल गरेका केही विषयहरू दर्शकलाई पनि जानकारी गराउँ। छिने डाँडा कटानमा व्यापक घोटाला भएको छ, जहाँ चाहिँ 32 करोड 2 लाख रुपियाँ भनिएको छ। विमानस्थलमा यसै जडानकोमा व्यापक घोटाला छ। नाली निर्माण र माटो खन्ने काममा व्यापक घोटाला छ। माटो खन्ने र भर्ने काममा घोटाला, बाहिरबाट माटो ल्याउने काममा घोटाला, हुनुपर्ने जति माटोको तह नभएकोमा घोटाला, अतिरिक्त खर्च सम्झौताभन्दा बढीमा छ, विमानस्थलमा माटो भर्ने खर्चमा छ, इन्धन ट्याङ्की बनेकै छैन रे, परामर्श खर्चमा छ, कर राजस्व छुटमा चाहिँ टोटल गरेर त्यति बेलाको चाहिँ अमेरिकी डलर 120 को हिसाबले हिसाब गर्दाखेरि 10 अर्ब, तर आज 138ले हिसाब गर्दाखेरि त 14-15 अर्ब नाग्छ। भन्दा यति ठुलो घोटालामा चाहिँ सरकार मौन बस्यो भने जनताले के बुझ्ने?
यो सरकार निदाएको छ भन्ने नै त जनतालाई परेको छ नि। सङ्ख्या देखाएर ठुल्ठुला अनियमितता गर्नका निम्ति उद्धत छ भन्ने जनतालाई परेको छ। त्यो बाहेक के छ त? हेर्नुहोस् न गतिविधि।
तर प्रतिपक्षको भूमिका क्या?
प्रतिपक्षको भूमिका भनेको संसदमा आवाज बुलन्द गर्ने हो, जनतालाई जागृत गर्ने हो, यो सरकारको चाहिँ नि विकल्प खोज्ने हो, होइन र? अनियमितताका विरुद्धमा विकल्प खोज्ने सरकारको, सबैलाई चाहिँ भन्ने, त्यही नै हो नि। हामीले भन्ने त जागरणको भूमिका हो, दबावको भूमिका हो। हामी कार्यान्वयनकर्ता त होइन नि प्रतिपक्ष त
तर त्यसमा चाहिँ राजनैतिक दलका नेताहरूको पनि निकै ठुलो भूमिका थियो होला, उनीहरूको नामै आएन। हेर्नुहोस् त कस्तो विडम्बना सर, सुदेश सर, राजनीतिक दलका पनि त मुछिएका होला, एउटैले एउटा कर्मचारीले मात्र त त्यो गरेको छैन होला त्यहाँ।
होला। जसले काम गर्यो त्यसलाई समातेर चाहिँ अनुसन्धान गर्नु पर्यो नि त। जसको नाम जहिले
जहिले पनि राजनीतिक संरक्षण हुने, राजनीतिक पोलिटिकल व्यक्तिहरू चाहिँ जहिले पनि बस्ने बचाउने खेल पनि त यो गलत होइन।
होइन, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अहिले अघि मैले जोडेको थिएँ, अहिलेको समस्या भनेकै सेटिङवाला समस्या हो, मामलो हो, सेटिङको मामलो हो नि। अहिले नेता सेटिङमा, व्यापारी सेटिङमा, कर्मचारी सेटिङमा, मन्त्री सेटिङमा, न्यायालय सेटिङमा, पुलिस सेटिङमा, आर्मी शब्द सेटिङमा, हेर्नुहोस् त भ्रष्टाचार त्यहाँ पनि छ नि। यसको निर्मम प्रहार नगरिकन देश बन्दैन। हाम्रो चाहिँ अब कानुनै यस्तोमा फितलो पनि छ। तपाईँले चाहिँ समातेर ल्याउनु भयो, पक्रिनु भयो, अब न्यायालय हाम्रो सेटिङमा चलिरहेको छ, न्यायालयको चौघेरा सेटिङबाट चाहिँ नि प्रभावित छ। यस्तो परिस्थितिले हाम्रो देश आक्रान्त भएको छ, हाम्रो राजनीति बिग्रिएको छ। राजनीति बिग्रेको पनि यहीँनिर छ। तपाईँको एउटा असल विज्ञले भनेको भन्दा पनि खराब कर्मचारी, खराब सेटिङवालाले भनेको नेताहरूले विश्वास गर्ने परिपाटीको सुरुवात छ।
करका दर हेरफेरमा रिटायर खरदार गएको कुरा त हिजो ज्वलन्तै छ नि, छैन बजेट निर्माणमा?
यी त यसका फेरेस्तको कुरा गर्ने भने त 5 घन्टाले पुग्दैन नि। यसका त धेरै छन् नि श्रृङ्खलाहरू, नेताहरू कहाँ कहाँ बिग्रिँदै आए भन्नेको श्रृङ्खलाहरू त त्यसलाई बिगार्ने पनि छन्। तपाईँ नेपालको ब्युरोक्राट सबभन्दा खराब रूपमा छ। कर्मचारी तन्त्र र न्यायालय अहिले सबभन्दा बिग्रेको स्थितिमा छ, यसलाई सुधार्नै पर्छ। त्यहाँ सबभन्दा बिग्रेको छ। तपाईँ एउटा कर्मचारी मन्त्री हुनुहोस्, राम्रो मान्छेले सल्लाह दिएको भन्दा खराब कर्मचारीले सल्लाह दिएको मन्त्री मान्न बाध्य छन्। त्यो के कारणले हो त?
तर यो भनिरहँदा सबै नीतिको मूलनीति राजनीति हो, राजनीति मियो हो, मियोले खुट्टा कमाउन त मिल्दैन, काम त गर्नु पर्यो, सुशासनमा खटिनु पर्यो।
हजुर, मिल्दैन, गर्नु पर्यो, उभिनु पर्यो, लाग्नु पर्यो, यस्तालाई कारवाही गर्नु पर्यो। त्यो कारवाही कसले गर्ने भन्दाखेरि सरकारको नेतृत्व जसले गरेको छ त्यहाँबाट सुरुवात हुनु पर्यो। के प्रदीप अधिकारी के नाम भन्नुभयो, उहाँलाई तानेर हामीले ल्याएर जेल हाल्नु त मिल्दैन।
महानिर्देशक त्यो त सरकारका इन्स्टिट्युसनहरूले कारवाही गर्दैन।
सरकारका चाहिँ संवैधानिक निकायहरू, सरकारका कर्मचारीहरू, सरकारका चाहिँ निकायहरूले कारवाही गर्नु पर्यो। कसले भ्रष्टाचार गरेका छन् त्यहाँले छानबिन गर्नु पर्यो। आज व्यापक आएको छ नि त मिडियामा, यत्रो ठुलो इस्यु चाहिँ उठेको छ। त्यही चाहिँ सरकार सम्बन्ध पार्टीका सांसदहरू यसको बचाउमा बोलेको देखिन्छ। यस्तो अनियमितताको पक्षमा बोलेको चाहिँ बालुवाटार नजिक रहेका सांसदहरू देखिन्छ नि त। किन यो भएको छ भन्दाखेरि यति आक्रान्त भएको छ नि मुलुक भ्रष्टाचारले, अनियमितताले। त्यो अनियमितताको जालो त्यहाँसम्म पुग्यो भन्ने हामीले विश्लेषण गर्नु पर्यो र त्यो शयन कक्षसम्म गयो, शयन कक्षले प्रभावित बनायो।
जुन कुरा महामन्त्रीले प्रत्यक्ष देख्नुभयो बालुवाटारमा, संयन्त्रको नेता हो त दलको होइन।
हो, त्यो देख्नु हो। त्यसो भएको कारणले हामी यस्ता विषयवस्तुमा निर्मम हौँ, सुशासनको पक्षमा डटेर उभियौँ, सबै उभियौँ, भ्रष्टाचारका विरुद्धमा निर्मम बनौँ। यो त्यो को कसको नभनिकन भ्रष्टाचार हाम्रो शत्रु हो, भ्रष्टाचारी हाम्रा चाहिँ सबभन्दा विरोधी हुन् भनेर राज्यलाई उभ्याउँ, सरकारलाई उभ्याउँ, पार्टीका नेताहरूलाई, मूल नेताहरूलाई उभ्यायौँ भने यो देशमा सुशासन कायम हुन्छ, नभए कायम हुँदैन।
अहिलेको यो अवस्थामा चाहिँ अब भ्रष्टाचारकै कुरा गर्ने हो भने अब यो जसरी कुनै पनि काण्डमा कुनै पनि व्यक्ति मुछिसके पछाडि जहाँ चाहिँ राजनीतिक नेतृत्व पनि फस्ने स्थिति भयो भने त्यसलाई चाहिँ उम्काउने र आफूले पाउँदा चुप लाग्ने र नपाउँदा चाहिँ मुद्दालाई उछालेर चाहिँ हैन व्यापक बनाउने प्रवृत्तिको पनि विकास भएको छ।
हजुर,
आज हामी सत्ताधारीहरूले चाहिँ किन सिग्नेचर गर्दैनन् भन्ने विषय उठाउँदै गर्दाखेरि हैन आज कोही प्रतिपक्षमा भएको व्यक्ति नै भोलि सत्ता पक्षमा छ भने यसले पनि चुप लागेर बस्ने प्रवृत्तिले पनि भ्रष्टाचार मौलाएको हो, यसले प्रश्रय पाएको हो, के भन्न सकिन्छ?
नेपालको राजनीतिक ट्रेन्डलाई हेर्ने हो भने सत्तामा गए पछाडि त्यही कुरा राम्रो हुने, प्रतिपक्षमा बस्दाखेरि त्यही कुरा नराम्रो हुने, सत्तामा पुगे पछाडि त्यही सेतो हुने, प्रतिपक्षमा बसेपछि त्यही कालो देख्ने, यो प्रवृत्ति पनि गम्भीर घातक प्रवृत्ति हो। तपाईँ सत्तामा पुगे पछाडि चाहिँ राम्रो, सबै सेतो सेतो देख्ने, अनि प्रतिपक्षमा उभिए पछाडि यो चाहिँ नराम्रो,
कालो पनि सेतो हैन, सेतो कालो, त्यो खालको प्रवृत्ति छ।
यो चाहिँ खराब होइन। सत्यले के भन्छ, तथ्यका आधारमा सत्यले के बताउँछ, यो आधारमा विश्लेषण गरेर यस्ता प्रवृत्तिहरूलाई रोक्नका निम्ति लाग्नुपर्छ। सबै नेताहरू, प्रतिपक्ष पनि यसमा उभिनुपर्छ, सत्तापक्ष पनि उभिनुपर्छ। यो भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय नीति के हो, पार्टीहरू कहाँ उभिन्छन् भन्ने कुरा चाहिँ समग्रमा एउटा नीति बनाउनुपर्छ दलहरूले। तपाईँ सत्ता पक्षको भ्रष्टाचारी, प्रतिपक्षको भ्रष्टाचारी जस्तो छ यहाँ देखिँदा, त्यही सत्ता पक्षमा पुग्छ त्यसको भ्रष्टाचारी देखिन्छ, त्यो प्रतिपक्षमा बस्छ त्यो भ्रष्टाचार विरोधी जस्तो देखिन्छ।
देखिन्छ।
यो किन भइरहेको छ? यसमा राज्यको पोलिसी के हो? सत्तामा पुग्दा पनि भ्रष्टाचारी हो भने भ्रष्टाचारी देख्नु पर्यो, सत्ताको मन्त्री हुँदा पनि भ्रष्टाचारी भ्रष्टाचारी हो भन्न सक्नुपर्छ, अथवा नियुक्ति हुँदा, नियुक्ति गर्दा त्यही मान्छे ठिक देख्ने, आफू मन्त्री हुँदाखेरि त्यही मान्छे ठिक देख्ने, अनि मन्त्रीबाट हटिसके पछाडि, प्रतिपक्षको रोस्टरमा पुगिसके पछाडि त्यही मान्छे खराब देख्ने किन भइरहेको छ? यो पनि त गम्भीर विषय हो नि। हाम्रो आँखाबाट हेर्दा नियुक्ति गर्दाखेरि त्यो ठिक, प्रतिपक्षमा बसे त्यो बेठिक। यो प्रवृत्ति, यो संस्कार, यो सेटिङवाला मामलो पनि हामीले चिन्नुपर्छ र जान्नुपर्छ। यसका विरुद्धमा पनि हामी कडा रूपमा उभिनै पर्छ। राजनीतिक नेताहरू, मूलत मैले यसको सन्दर्भमा मूल नेताहरू, चाहे केपी ओली, चाहे माधव नेपाल, चाहे चाहिँ प्रचण्ड, चाहे शेरबहादुर देउवा, हैन, मुख्य दलका नेताहरू भ्रष्टाचारको सन्दर्भमा एक मत एक ढिका भएर प्रहार गर्नुपर्छ यो राष्ट्रहितका निम्ति। हामी कहाँ छौँ? हाम्रो अर्थतन्त्र कहाँ छ? गरिब गरिब भइरहने, धनी धनी भइरहने, दलाल बिचौलियाहरू दिनको दिन रातको रात धनी हुने।
हो,
तर एउटा इँटा भट्टामा काम गरेको, एउटा ढुङ्गा फुटाइरहेको, एउटा गिटी कुटिरहेको, एउटा हलो जोतिरहेको किसान,
जहिले प्रताडित,
एउटा कोदालो खनिरहेको चाहिने किसान,
उसको अवस्था कहिले सुधार नहुने, यो विडम्बना देशको।
ऊ श्रममा 12 घन्टा छ, ऊ चाहिँ गरिब भइरहनु पर्ने किन? यो हाम्रो मानसिकताले होइन, हामीले अपनाएको नीतिले होइन। यसको समीक्षा कहिले हुन्छ? हुनु पर्दैन। मन्त्री भइसके पछाडि, प्रधानमन्त्री भइसके पछाडि ती दलालहरू, ती बिचौलियाहरू, ती भ्रष्टाचारीहरू वरिपरि वरिपरि तिनीहरू हुन्छन्। एउटा किसानको आवाज, एउटा मजदुरको आवाज, एउटा विद्यार्थीको आवाज, एउटा श्रमिकको आवाज त्यो प्रधानमन्त्रीको कुर्सी वरिपरि, त्यो मन्त्रीको कुर्सी वरिपरि कहिले पुग्ने? त्यहाँ को पुगिरहेका छन् अहिले?
नेता अझ बढी भ्रष्टाचारी किन बन्दैछन् आज दिन प्रति?
हो,
उनीहरूको ग्राफ किन बढ्दैछ यो?
मैले भन्दैछु किन भइरहेको छ? तपाईँ त्यही नेता,
आज निर्वाचन लड्न कति खर्चिलो छ हेर्नुहोस्। मलाई शशाङ्क कोइरालाजीले कुनै बेला भनेको याद छ मलाई, 5 देखि 6 करोड खर्च गर्नु पर्यो उहाँले, बोल्नै भएको छ बकाइदा, होइन?
हजुर,
त्यस्तो खालको विडम्बना छ यो देशमा।
अबको निर्वाचन प्रणाली नसुधार्ने हो भने हामी जस्ता गरिब मान्छेहरू चुनाव लड्न सक्दैनौँ। जो एउटा बेस राजनीतिबाट आएका छन्, एउटा चाहिँ गाउँ कमिटी, एउटा क्याम्पस कमिटीबाट उठेर राजनीतिमा नेतृत्वमा आएका मान्छेहरू अब चुनाव लड्न सक्ने स्थिति छैन, छँदै छैन। हामीले काहीँ न काहीँ हाम्रो व्यवस्थाभित्रको निर्वाचन प्रणाली सुधार्नै पर्छ। तपाईँसँग पैसा छ, तपाईँ नेता हो। तपाईँसँग पैसा छैन, तपाईँसँग निष्ठा छ, आदर्श छ, मान्यता छ, सिद्धान्त छ, पार्टी राजनीतिमा तपाईँ अब्बल हुनुहुन्छ, तर तपाईँ मन्त्री हुन सक्नुहुन्न, सांसद हुन सक्नुहुन्न। आजको विडम्बना यो हो। आज कस्ता कस्ता मान्छे मन्त्री भए, कस्ता कस्ता मान्छे सांसद भए
अहिले पनि देखिरहेछ नि प्रत्यक्ष रूपमा चाहिँ अहिले मन्त्रीको कुर्सीमा बसेका व्यक्तिहरूका चाहिँ एक एक चरित्र केलाउने हो भने त दुधले धुवा त कोही पनि देखिन्न त्यहाँ।
है। आज हो, त्यही त भन्दैछु, यसको सुधारको बिन्दु फेरि राजनीति हो नि। यो सुधार त राजनीतिले हो नि। यसमा कमिटमेन्ट चाहियो, कमिटमेन्ट चाहियो, हामीले सुधार्नु पर्यो जनताको लागि, देशका निम्ति, निष्ठाका लागि, बोकेको आदर्शका लागि हामी त हिँड्नै पर्यो नि।
यही अकर्मणीयताको कारणले गर्दाखेरि 62-63 को आन्दोलनले फ्याँकिएको एउटा तन्त्र जुन शासन आज सडकमा सलबलाइरहेको छ र त्यसको पनि ग्राफ बढिरहेको छ, जसले घुँडा टेक्दैछ, पाइला टेक्दैछ भन्दा अत्युक्ति हुन्छ। आज राजतन्त्र पुनर्स्थापनाको यो लडाइँ दिन प्रतिदिन बढिरहेको छ। हेर्नुहोस् त, यही दलको अकर्मणीयताले होइन, यही कुशासनले होइन, यही अवस्थाले होइन। आज
यो चाहिँ गम्भीर हो। तपाईँले गरेका गल्ती कमजोरीले भनेको नेताहरूका कमी कमजोरीले नराम्रा मान्छेहरूको ग्राफ बढ्यो होइन। तपाईँ के पर्साई भन्ने, त्यो पर्साई हेर्नुहोस् न, ठगीमा, ब्याङ्क ठगमा, शिक्षा ठगमा त्यस्ता मान्छेले यो व्यवस्थालाई चुनौती दिनका निम्ति उभिए सडकमा। त्यही मान्छे होइन हिजो मार्सी चामल खुवाएर
कहिले प्रचण्डको किताबमा, कहिले ओलीको किताबमा, कहिले बालुवाटार, कहिले कुमलटार, कहिले बालकोट।
तपाईँ यो व्यवस्थाको विरुद्धको चाहिँ संरक्षकर्ता चाहिँ केपी ओली हो। फेरि म दोहोऱ्याएर भन्छु, यो व्यवस्थाको विरुद्धको संरक्षणकर्ता व्यक्ति केपी ओली हो।
कसरी संरक्षणकर्ता हुन्छ?
तपाईँ म भन्छु, दुर्गा प्रसाई कसले केन्द्रीय सदस्य बनाए?
यो लोकतन्त्र गणतन्त्र स्थापित गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ उहाँ त।
भीम रावल कारवाही परे, माधव नेपाल कारवाही परे, सुरेन्द्र पाण्डे कारवाही परे, अनि दुर्गा प्रसाई जस्तो के प्रसाई जस्तो मान्छेलाई रेड कार्पेटमा केन्द्रीय सदस्य कसले दिएको? कम्युनिस्ट पार्टीको त्यो पनि। पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी, जीवराज आश्रितको पार्टीको, त्यो मान्यता बोक्ने पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारी कसले दिएको? त्यो प्रसाई होइन? त्यही बेला भीमरावल कारवाहीमा थिए, त्यही बेला माधव नेपाललाई कारवाही गरिएको थियो। अनि आज त्यो प्रसाई कहाँ छ? बानेश्वरमा उभिएर शान्ति सुरक्षालाई चुनौती दिएर हामीले सडे गलेको फ्यालेको राजतन्त्रको पक्षमा आएको होइन, हुक्का गर्दै। अनि नियुक्ति दिएको त जगमान गुरुङ कुलपति बना होइन, उपकुलपति बना होइन, के के बनाएको होइन। त्यो नियुक्ति कसले दियो? केपीले दिए होइन। अनि हिजो जय जयकार, एउटा चाहिँ राजाको जय जयकार गर्ने कोमल ओली, उनलाई पार्टीको केन्द्रीय सदस्य कसले बनाए? ओलीले बनाउनु भयो होइन। हो, यो व्यवस्था विरोधी सब मान्छेको संरक्षण कमरेड ओलीले गरिरहनु भएको छ। उहाँको संरक्षकत्व भएका मान्छेहरू आज व्यवस्था विरुद्धमा उभिए। अनि उहाँ बालटारमा शानका साथ बसिरहनु भएको छ। गणतन्त्र मुर्दाबाद भन्दै गर्दाखेरि उहाँले झलझली सम्झिनु होला, गणतन्त्र भनेको त बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेको याद पो गर्नुभयो कि? उहाँ प्रधानमन्त्री हुनुहुन्छ, झन्डै दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ। अनि अराजकता रोकियो।
राजसंस्था पुनर्स्थापना हुनुपर्छ, राजतन्त्र चाहिन्छ, नायक चाहिन्छ भन्ने कुरालाई पनि त गलत भन्न मिल्दैन नि सुदेशजी, भन्न मिल्छ?
हामीले संविधानले कहाँ भनेको छ त गलत? भनेकै छैन। हामीले त खुल्ला खुल्ला भनेका छौँ, खुलम खुल्ला भनेका छौँ। तत्कालीन राजा ज्ञानेन्द्रलाई हिम्मत र आँट भए, साहस भए, उहाँको घर निर्मल निवासमा छ, चक्रपथ यता, टिचिङ हस्पिटल उता, अमेरिकन एम्बेसी अगाडि उहाँको घर छ। उहाँलाई हिम्मत छ, आँट छ, साहस छ भने उहाँको घर अगाडि ठुलो ट्रेन लाएर स्टेज बनाएर ज्ञानेन्द्र शाह पार्टी नेपाल राखेर चुनाव लड्नका निम्ति यो संविधानले दिएको छ।
राजा त चुनाव लड्दैन, राप्रपाले त्यही कुरा गर्दैछ, उहाँका समर्थकहरूले शुभेच्छुकहरूले त्यही भन्दैछन् आज।
हामीले कहाँ राजा को कहिलेको राजा, कहाँको राजा? लाज लाग्दैन राप्रपालाई?
पूर्व राजाले चुनाव लड्छ र यो देशमा?
राजेन्द्र लिङ्गदेन कमल थापा होइनन्, केपी ओलीको प्रचण्डको मन्त्री खाएर यही व्यवस्थामा कुर्ली कुर्ली मन्त्री खाएर बसेकै नै होइनन्। अनि के को राजतन्त्र, कहाँको राजतन्त्र? एउटा मैले फिल्म हेरेको थिएँ, लाउन देशको राजतन्त्र मात्रै, राजा मात्रै हो अब बाँकी रहेको।
ज्ञानेन्द्र शाह फर्किने सम्भावना छैन त्यसो भए? पूर्व राजा सत्ता सिंहासनमा राजगद्दीमा उहाँ नारायणी आउन सक्नुहुन्न अब।
मैले भने त उहाँलाई हामी सम्मानै गर्छौँ, सम्मान साथै भन्छु म उहाँलाई छ ठाउँ छ, यही संविधान जनताले हो त नि, हो पाउँछ नि त जनताले चाहे त भइ त हो।
तर जनताले ल्याउन चाह्यो भने, लाखौँ जनता चाहिँ उनको पक्षमा उर्लिए भने के हुन्छ? तर अस्ति देख्नु पनि फागुन 25 गते चितवनबाट आउँदाखेरि, के अरे पोखराबाट आउँदाखेरि
हेर्नुहोस्, म यति भन्दैछु त, लाखौँ जनताले ज्ञानेन्द्र शाह पार्टीको नाममा भोट हालेर यो संसदमा 100% चुनाव जितेर आए त भइगयो त।
हजारौँ नागरिकहरू सडकमा हेर्नुहोस्।
त्यो
फागुन 7 को पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिले हेर्नुहोस् त गणतन्त्रको जग त कस्तो रहेछ, लोकतन्त्रको जग चाहिँ कति कमजोर रहेछ। सदन त्यस्तै, सडक त्यस्तै तात्या छ, प्रचण्ड मधेस के अरे त्यो तराई मधेस जागरण अभियानै छाडेर बिच बाटोबाट फर्केर हुइकिएर आउनुभयो। लोकतन्त्रको जग त कमजोर रहेछ नि सुदेश सर, यति कमजोर। एउटा व्यक्तिले चाहिँ एउटा स्पिच दिँदाखेरि चाहिँ यस्तो तरङ्ग नेपाली राजनीतिमा।
पुलपुल्याएको कारणले हिजो उनलाई सहज ढङ्गले नारायणी हिटीबाट नागार्जुनसँग सहज हिसाबले पठाएर पुलपुलाएर पठाएको कारणले गर्दाखेरि उनले फर्केर सुँड उचाल्न पाए। तपाईँ त्यतिखेर जनता कति थिए?
बाध्य भएर गएको होइन ज्ञानेन्द्र शाह। तपाईँलाई थाहा छ नि, नेपालका विकृतिहरूको चाहिँ प्रमुखता दरबार थियो नि हिजो। तपाईँ हामी कलेजमा के अरे चाहिँ पढ्दै गर्दाखेरि, राजनीति गर्दै गर्दाखेरि लोकप्रिय गायक प्रवीण गुरुङलाई कच्याक पजेर किचेर हत्या गरिएको होइन? सुमिता नमिता काण्ड दरबारका मान्छेले घटाएका होइनन्? गलत व्यापारहरू, कालो चाहिने सर्पको व्यापारहरू दरबारले घटाएको होइन? गलत क्रियाकलाप चाहिँ दरबारबाट भएको होइन? त्यतिखेरका चाहिँ अनियमितताहरू, भ्रष्टाचारहरू, एयरपोर्ट काण्डहरू सबै।
आज रोकिए ती सबै। हेर्नुहोस् झन् ग्राफ बढ्यो।
ओ म भन्छु, अब पख्नुहोस्, अब यहीँ हो हामीले बहस गर्ने हो।
हेर्नुहोस् आज रोकिए यी घटना।
आज रोकिएन भने 5 वर्षमा त्यो नेतालाई रोक्ने काम जनताले गर्छ। तपाईँलाई इच्छा लागेन, तपाईँको घर डोटीको मान्य जनताले इच्छा लागेन भने त्यहाँको प्रतिनिधिलाई 5 वर्षमा सखाप बनाएर हराएर पराजित गरेर हटाउन जनताले सक्छन्,
तर 46 सालदेखि त्यही अनुहार छन् आजसम्म।
हटाउन सक्छन् नि त।
अझ त्यस्तै हुँदैछ हेर्नुहोस्, किन बेच हुँदैछ आज यो देशमा, किन बेच हुँदैछ सांसद प्रधानमन्त्री
हटे त। केपी ओली हारेको होइन, केपी ओली हारे होइन, प्रचण्ड हारे होइन, माधव नेपाल हार्नु भयो होइन।
कहाँ अरे प्रचण्ड अहिलेसम्म?
किन हारेन? चुनाव हारे होइन, प्रचण्ड हारे नि, किर्तिपुरमा हारे होइन।
अर्को ठाउँबाट त आइहाले।
त्यो त जनताले उनलाई चुन्ने नचुन्ने अधिकार छ नि। 5 वर्ष
समानुपातिकबाट आउँछन् सर, कति राम्रो व्यवस्था छ यिनीहरूलाई त ल्याउनका लागि त।
तपाईँलाई इच्छा लागेन ल
समानुपातिक राष्ट्रिय सभा केही भएन भने त अझ जसरी पनि पदमा हेर्नुहोस् त, यही हो तन्त्र आज।
तपाईँ म यति भन्छु होइन, केही नेताहरूका प्रवृत्तिलाई समग्र व्यवस्थामा चाहिँ तुलना गर्न मिलेन नि। तपाईँ हामीलाई तपाईँको वडा अध्यक्षलाई मन परेन मान्यौ, वडा अध्यक्ष मन परेन भने 5 वर्षमा त्यो वडा अध्यक्षलाई पराजित गर्ने सुविधा जनताको हृदयको बिम्ब त त्यहाँ छ नि, छैन र? आजको प्रधानमन्त्री मन परेन, केपी ओलीलाई आज मैले यहीँ स्टुडियोमा आएर गाली गर्न पाउँछु नि, उनले नराम्रो गर्यो भने। अनि उनी झापा उठ्दैछन्, केपी ओली झापा उठ्दैछन् भने मैले त्यहीँ गएर हराउन सक्ने र त्यहाँ गएर बोल्न पाउँछु। तर हिजो दरबारमा सिरपेच लाएको ज्ञानेन्द्रका विरुद्धमा हामी बोल्दै गर्दाखेरि आर्मीले पछाडि समातेर लिएर गएर बुटले हानेर थुने होइन हामीलाई। म पनि एउटा भागीदार हो नि त्यसको।
तर त्यस्तो तन्त्र होइन नि अब त। लोकतन्त्रमा चाहिँ एउटा संस्था, साझा संस्था चाहिन्छ, राष्ट्र संस्था भनेर आवाज उठ्दैछ।
हो, लोकतन्त्र भनेकै लोक
चारवटा राष्ट्रपतिका कार्यकाल विवादरहित बन्न सके सर, लाछाप मोहर छाप बनेनन् राष्ट्रपतिहरू आज।
हो। सुन्नु न, विवादित बने बनेन त्यो त इतिहासले समीक्षा गर्ला, तर
कृत्य समेत हानेर चाहिँ राष्ट्रपतिले लाछाप लाएका होइनन्, होइन?
हटे नि त।
आज हेर्नुहोस् त।
रामवरण के अहिलेसम्म राष्ट्रपति छन्? विद्या भण्डारी अहिलेसम्म राष्ट्रपति छन्?
तर दलको इन्फ्लुएन्स भयो, राजनीतिक दलका नेताहरू त्यहाँ जाँदाखेरि गाह्रो।
रामचन्द्र पौडेल अहिलेसम्म? तपाईँको दुनियाँको सबभन्दा खतरनाक अल्बर्ट आइन्स्टाइन पनि एउटा विचारले गाइडेड थिए। को हुँदैन के विचार बादमा को चाहिने चाहिँ त्योभन्दा अछुतो छ? सबभन्दा दुनियाँको मानेको साइन्स विज्ञ होइन अल्बर्ट आइन्स्टाइन, वैज्ञानिक होइन, उनीसम्म एउटा विचारमा, मार्क्सवादी विचारमा, मार्क्सवादलाई मान्थे उनले। भने पछाडि विचार बिनाको मान्छे हुन्छ? हुँदैन क्या। विचार बिनाको मान्छे हुँदै हुँदैन। यो पञ्चायत कालमा मण्डलीहरूले एउटा चाहिँ ए विद्यार्थी राजनीति गर्नु हुँदैन अथवा खेलकुदमा राजनीति गर्नु हुँदैन भनेर आफूले खानाका निम्ति निर्माण गरेको भाष्य हो क्या यो, बुझ्नु भएन?
त्यसको मतलब राज संस्था पुनर्स्थापना सम्भव छैन जाँदा जाँदै।
मैले भने चुनौतीका साथ भन्छु, मैले आग्रह गर्न चाहन्छु, ज्ञानेन्द्र शाह पार्टी नेपाल खोल्ने, भोट ल्याउने, संसदमा उभिने, सभामुख आफ्नो बनाउने, प्रधानमन्त्री आफ्नो बनाउने, अनि हामी जस्ता मान्छे हारेछौँ भने दर्शक दीर्घामा भएर हेरौँला, होइन भने चुप्पो लाएर बस्ने, नभए संवैधानिक रूपमा, कानुनी रूपमा नेपालको संविधानले दिएको निर्दिष्ट गरेको कानुन बमोजिम दण्डित हुनका निम्ति तयार हुने, यही हो विकल्प।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद सुदेश सर।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक अवस्था र भ्रष्टाचार काण्डका नयाँ नयाँ फेरिस्तहरू र कारवाही प्रक्रिया किन फितलो लगायतका फेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।